मेष राशीले कोसँग विवाह गर्ने, कोसँग विवाह गर्न नहुने, कस्तो व्यक्तिसँग पार्टनरसिपमा काम गर्ने, कस्तो व्यक्तिसँग पार्टनरसिपमा काम नगर्ने, कता फर्केर पढ्ने, कता फर्केर खाने, कता फर्केर सुत्ने र साथसाथै तपाईँ आफूले आफ्नो इष्ट देवी देवता कस्तो मान्ने र कुन वस्त्र लाउँदा ठिक छ, कुन वस्त्र लाउँदा बेठिक छ र कुन लक्की नम्बर हो र कुन अनलक्की नम्बर हो, म त्यो विषयवस्तु लिएर मेष राशिवाला व्यक्तिको लागि तपाईँहरू समक्ष म उपस्थित भइसकेको छु। महानुभावहरू, राशि मध्येमा पहिलो राशिको रूपमा मानिने मेष राशिलाई मानिन्छ, जुन कि 9वटा अक्षरबाट मेष राशि निर्माण हुन्छ र यो मेष राशि निर्माण हुँदाखेरिको स्वामीको पक्षमा मङ्गल देवताको रूपमा मानिन्छ, जुन कि गणेश तपाईँको इष्ट देवता हुनुभयो। गणेशजीलाई तपाईँले आराधना गर्नुपर्ने हुन्छ र अनि तपाईँको जुन 9वटा ग्रहलाई मङ्गलको कस्तो प्रभाव पर्दछ र अनि साथसाथै चन्द्रमाको पनि तपाईँ समक्ष कस्तो प्रभाव पर्दछ, त्यसले पनि तपाईँलाई फल भने फरक फरक प्रकृतिहरूको दिन सक्दछ। तसर्थ तपाईँले जहिले पनि शुभ अङ्क राख्दा 7 र 9लाई लक्की नम्बर राख्नुहोस् र जोरभन्दा बिजोर चलाउनुहोस्। अनि साथसाथै तपाईँले वस्त्र मङ्गल ग्रह रातो भएको हुनाले मङ्गलसँग रिलेटेड हुनको लागि ग्रहको जुन कि प्लानेट्सको पोजिटिभ इनर्जी अर्थात् ग्राभिटी प्राप्त गर्नको लागि जुन कि आनन्द र उमङ्ग उत्साह र प्राप्त गर्नको लागि रातो चिजको प्रयोग गर्नुहोस्, चक्लेटी रङको प्रयोग गर्नुहोस्, मरुन रङको प्रयोग गर्नुहोस्, सुन्तला रङको प्रयोग गर्नुहोस्, तपाईँको लागि रङ सुखद बनेर आउँछ। र साथसाथै हप्तामा 7 दिन मध्येमा मङ्गलबारको दिन तपाईँले शुभ कार्य गर्ने गर्नुहोस्। किन भन्नुहुन्छ भने मङ्गलबार मङ्गल ग्रहसँग रिलेटेड भएको कारणले गर्दाखेरि शुभ मानिन्छ भने तपाईँको लागि भने आइतबार अशुभको दिन पनि रहनेछ। र दर्शकवृन्द, शुभ अङ्क बिजोर अङ्क रहेको कारणले गर्दा 7 या 9लाई लक्की नम्बरको रूपमा मान्नुहोस् तपाईँले। र अनि खानपिन गर्दाखेरि सक्नुहुन्छ भने मङ्गलबारको दिनमा माछा मासु हिंसात्मक चिजबाट परहेज रहनुभयो भने पक्कै पनि तपाईँले सोचेको, चिताएको, आँटेको विषयवस्तुबाट सफलता अवश्य पनि प्राप्त हुने गर्दछ। र अनि दर्शकवृन्द, तपाईँलाई कन्या राशि, वृश्चिक राशि र मीन यी तिनवटा राशिसँग भने सङ्गत थोरै कम गर्नुपर्ने हुन्छ। छैटौँ, आठौँ र बाह्रौँ राशिहरू त्यति सर्वसुलभ रूपमा राम्रो मानिँदैन। त्यो भएको कारणले गर्दा साइन्टिफिक रिजनमा यसलाई ब्लड ग्रुप डिफरेन्स भनेर भनिन्छ। त्यो ब्लड ग्रुप फरक हुँदा विचार नमिल्न सक्छ। फेरि मङ्गल थोरै रिसाहा ग्रहको रूपमा, स्वयं गणेश अधिपतिको ग्रहको रूपमा पनि मानिने हुनाले इष्टदेव गणेशजीलाई आराधना गर्दै ओम गं गणपतये नमः मन्त्र, सजिलो मन्त्र यहाँले सिद्धि बुद्धि ज्ञानका दाता गणेशको आराधना गर्नुभयो भने अवश्य पनि तपाईँलाई जीवनमा सफलता मिल्ने छ।